डिजिटल संसारमा सतर्कता, कुलतमुक्त समाज हाम्रो प्रतिबद्धता भन्ने नारासहित we serve, हामी सेवा गर्छौँ भन्ने भावना बोकेको समाज रूपान्तरणको निम्ति सेवा गर्ने भावनाले ओतप्रोत भएर स्थापना भएको लायन्स क्लब अफ चैनपुर ज्यामिरे लगभग 5 वर्षदेखि स्थापना कालदेखि नै समाज रूपान्तरणको निम्ति समाजमा भएको अस्तव्यस्ततालाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनको निम्ति चाहिँ विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। र यो परिप्रेक्ष्यमा चाहिँ अध्यक्षज्यूले यो कार्यक्रम हाम्रो चाहिँ यो जुलाई 1बाट स्टार्ट हुने बित्तिकै यो एउटा महत्त्वपूर्ण कार्यक्रम हेर्दाखेरिमा यो लायन्स क्लब अफ चैनपुर ज्यामिरेको मात्र नभई यो एउटा चाहिँ राम्रै एउटा चाहिँ लगभग लगभग जिल्ला स्तरीय कार्यक्रम जस्तैको रूपमा चाहिँ यसलाई हामीले चाहिँ सोच बनाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। किन भन्दा यतिखेर हामीले देखेको सकेका छौँ कि समाजमा समाज रूपान्तरणका कुरा गरेका छौँ, हामीले समृद्ध नेपालको कुरा गरेका छौँ, प्रविधिको विकासको कुरा गरेका छौँ, तर पनि आज चाहिँ तपाईँको चाहिँ साइबर अपराध होइन, तपाईँको चाहिँ गएर चाहिँ लागु पदार्थ दुर्व्यसनको कारणले गर्दाखेरिमा सिङ्गो घर परिवार समाज अक्रान्त बनेको छ। यो हेर्दाखेरिमा सामान्य जस्तो लाग्छ, यो सबैभन्दा समाजको चाहिँ सबैभन्दा चाहिँ एकदमै ठुलो होइन, यो चाहिँ एकदमै गाँजिएको अवस्था छ। यसको निम्ति अब सिङ्गो समाज उठ्नपर्छ। यहाँका चाहिँ बौद्धिक समाज, यहाँका चाहिँ महिला समूह होइन, यहाँका चाहिँ टोल विकास संस्था सबैलाई चाहिँ तपाईँको यो एउटा कुनै व्यक्ति एउटा समूहले मात्र नभएर चाहिँ समग्र चाहिँ सबै यो समुदाय नै एकपल्ट चाहिँ उठेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो सुरुवात गर्न गएका छौँ। र हामीले अब यो सुरुवातलाई चाहिँ निरन्तरता दिने, केही समयमै 6-8 महिनामा चाहिँ हामीले चाहिँ कम्तीमा पनि यो क्षेत्रलाई चाहिँ जसरी चाहिँ तपाईँको अहिले नगरपालिकाले तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ दिशामुक्त क्षेत्र घोषणा गरेको छ होइन, बाल श्रममुक्त क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ, बाल मैत्री नगर भनेर घोषणा गरेको छ। हामीले पनि यो लायन्स क्लब अफ चैनपुर ज्यामिरेको चाहिँ एउटा चाहिँ अग्रसरतामा चाहिँ यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ लागु औषध चाहिँ तपाईँको चाहिँ यो चाहिँ मुक्त क्षेत्र घोषणा गर्ने चाहिँ योजना सहित चाहिँ हामी चाहिँ यहाँ चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ। अब हामीले यो कार्यक्रममा चाहिँ यहाँका सबै महिला समूहहरू, यहाँका चाहिँ टोल विकास संस्थाहरू, यहाँका चाहिँ तपाईँको सहकारी संस्थाहरू लगायत होइन यो चाहिँ जति पनि चाहिँ सङ्घ संस्थाहरू छ सबैलाई हामीले निमन्त्रणा पनि गरेका छौँ र वर्ष सबैजनाले उत्सुकता पनि देखाउनु भएको छ। किन भन्दाखेरि जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ। यो कारणले गर्दाखेरिमा पनि अब हामीले चाहिँ यहाँ अलिकति चाहिँ अहिले चाहिँ यो पूर्व चितवनमा चाहिँ यो क्षेत्र चाहिँ तपाईँको अलिकति चाहिँ यो लागु औषधमा चाहिँ तपाईँको अलि चाहिँ समस्याहरू देखेको कारणले गर्दाखेरिमा पनि हामीले चाहिँ यो चाहिँ अहिले हाम्रो अध्यक्षज्यूले भनिसकेको छ, हामीले 12-15वटा नाराहरू चाहिँ तपाईँको चाहिँ यो त्योहरू तय गरेका छौँ। दुर्व्यसन मुक्त समाज हामी सबैको आवाज भन्नेलाई चाहिँ एकदम बुलन्द गरेको छ। यसमा चाहिँ हामीले यसलाई चाहिँ के छ भने सबैले अपनत्व लिने, यो कार्यक्रममा चाहिँ सबैले अपनत्व लिने हिसाबले चाहिँ सबैलाई र सबै तपाईँको यहाँका चाहिँ विद्यालयहरू, निजी विद्यालय, सामुदायिक विद्यालय होइन, सबै चाहिँ तपाईँको यसमा उत्सुकता नै देखाउनु भएको छ। किन भन्दाखेरिमा यसलाई सबैलाई यहाँनिर उकुसमुकुस सबैलाई भएको छ, यो समाजलाई पनि भएको छ। कतिपय घरानाहरूलाई तपाईँको चाहिँ परिवारमा चाहिँ एउटा सदस्य बिग्रिँदाखेरिमा त्यसले चिन्ता चाहिँ तपाईँको चाहिँ कहीँ गएर व्यक्त गर्न नै नमिल्ने, नसक्ने होइन, एकदम गाजिएर बसेको अवस्थाहरू छ। र समाजमा फेरि एउटा चाहिँ बोराको आलुमा चाहिँ एउटा बोरामा चाहिँ दुई चारवटा आलु कुहियो भने त्यसले समग्र बोरा नै बिगार्छ। दुई चारजना आज हामीले हेर्दाखेरिमा चाहिँ समाजमा दुई चारजना चाहिँ लागु औषध दुर्व्यसनमा गरेको छ। तर बिस्तारै बिस्तारै चाहिँ के छ भन्दाखेरिमा चाहिँ बिस्तारै त्यसले चाहिँ के छ भने यो त चाहिँ यो उमेर अवस्थाले गर्दाखेरिमा चाहिँ राम्रो चिज पनि सिक्छ, नराम्रो चिज पनि सिक्छ र अन्तत गएर फेरि किनभने समाजै तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ त्यसलाई सामान्य हुने त्यस्तो परिस्थिति नआओस् जहाँ कहीँ पनि भन्ने हिसाबले पनि यसलाई अलिकति प्राथमिकताका साथ सोचेका छौँ। यसमा चाहिँ यहाँहरू मिडिया मार्फत पनि यहाँहरूले पनि यस्ता चाहिँ तपाईँको चाहिँ गलत क्रियाकलापको चाहिँ सदैव चाहिँ कुराहरू उठाउने र यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई निरुत्साहित गर्नको निम्ति चाहिँ धेरै यहाँहरूको मिडिया मार्फत पनि पहल कदमी गरेर आइरहनु भएको छ। कम्तीमा पनि पर्सि हामीले 3 गते चाहिँ यहीँबाट चाहिँ तपाईँको चाहिँ सुरुवात गरेर कंकाली माविसम्म जाँदाखेरिमा चाहिँ कम्तीमा पनि हामीले 20-25वटा चाहिँ सामाजिक सङ्घ संस्थाहरू होइन, कम्तीमा पनि मान्छे 500 जना चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रममा सहभागी गराउने र 2 घन्टाको कार्यक्रम होइन, यो चाहिँ विज्ञहरू होइन, तपाईँ विज्ञहरूसँग चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ एउटा अन्तर्क्रिया छलफल पनि गर्ने कार्यक्रम पनि रहेको छ। र अहिले पछिल्लो समय प्रविधिको चाहिँ के छ भन्दाखेरि प्रविधि भनेको चाहिँ राम्रो गर्न सक्यो भने वरदान हो र यसको चाहिँ दुरुपयोग भयो भने चाहिँ यो अभिशाप पनि हुन्छ होइन? अब कम्तीमा पनि अहिले चाहिँ डिजिटल प्रक्रियाबाट चाहिँ तपाईँको सबैको हात हातमा चाहिँ तपाईँको चाहिँ प्रविधि भनेर मोबाइल छ, होइन? कमसेकम चाहिँ राज्यले पनि के गर्न हुन्छ, के गर्न हुँदैन भनेर चाहिँ तपाईँको त्यसमा नियम कानुनहरू छ। तर कतिपयले नजानेर, अन्जानमा नबुझेर पनि भर्खरका चाहिँ तपाईँको चाहिँ देखि लिएर गएर अझ उमेरको हिसाबले पाका भएको मान्छेहरूले पनि त्यसको दुरुपयोग गर्दाखेरिमा चाहिँ समाजलाई ठुलो खालको चाहिँ हानि हुने, समाजमा ठुला ठुला चाहिँ आपराधिक घटनाहरू चाहिँ बल्झिरहेका पनि छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई पनि कमसेकम अब हामी सबैले घर परिवारमा अब चाहिँ एकजनाले घर परिवारले चाहिँ कमसेकम के के चाहिँ यो चाहिँ हामीले चाहिँ चलाउनु हुन्छ, के के हुँदैन भन्ने कुरा सबै मान्छेलाई, सबै मान्छे सचेत पनि छैन। त्यो कारणले गर्दाखेरिमा त्यो 1 घन्टाको कार्यक्रमले, 2 घन्टाको कार्यक्रमले पूर्ण भन्ने त नहोला, तैपनि एउटा चाहिँ सुरुवात गरेर चाहिँ एउटा खालको चाहिँ सचेतना जगाउने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरेको हुँदाखेरिमा चाहिँ म फेरि पनि यो Lions Club of Chainpur Jyamire, Leo Club of ज्यामिरेको तर्फबाट चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 3 गतेको कार्यक्रमलाई चाहिँ धेरैभन्दा धेरै सबैको सहभागिता हुने गरी, सबैको अपनत्व हुने गरी, त्यो कार्यक्रममा चाहिँ अपनत्व हुने गरेर चाहिँ यो समाजलाई चाहिँ एउटा खालको रूपान्तरण गर्नको निम्ति यो ज्यामिरे अथवा चाहिँ चैनपुर अथवा खैरेनीको समाजमा मात्रै नभएर यो कार्यक्रमले चाहिँ सिङ्गो जिल्लाभरिकै कार्यक्रमलाई र भोलि चाहिँ यसले चाहिँ तपाईँको एउटा खालको राम्रो सम्प्रेषण जाने गरेर चाहिँ यसलाई चाहिँ त्यही अनुसारले चाहिँ यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।